आजको एडभान्स एक्सेलको क्लासमा हामी केही फाइनान्सियल फंक्सन्सहरू पढ्छौं। यी फाइनान्सियल फंक्सन्सहरू हामी स्पेशली लोन अथवा ऋण क्याल्कुलेसन गर्नको लागि युज गर्छौं र लोनमा हुने EMI र प्रिन्सिपल अमाउन्टलाई एक्सट्र्याक्ट गर्न सिक्छौं यिनै फर्मुला हालेर। जस्तै फर्मुला छ यहाँ PMT अर्थात् payment terms, IPMT interest in payment terms, PPMT principal amount, PV principal value, FV future value। अब यिनीहरूको म एक एक एक्सप्लेनेसन फर्मुलामा एप्लाई गरेर सिकाउँछु। यहाँ मसँग एउटा डेटा छ। यो डाटामा चाहिँ के छ भनेदेखि यहाँ मैले लोन क्याल्कुलेसन भनेर लेखिरहेछु। अनि यहाँ मसँग सबभन्दा पहिले छ इन्ट्रेस्ट रेट भन्नाले इन्ट्रेस्ट रेट, अनि यहाँ छ पर एनम भनेको एनुअली है, यो वार्षिक रेट हो, मन्थली रेट होइन। त्यस पछाडि छ लोन अमाउन्ट अर्थात् कसैलाई दिने ऋण र ड्युरेसन भनेको समयावधि। अब यहाँ सबभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भनेदेखि हामी यो फर्मुला रियल लाइफमा कसरी एप्लिकेसन हुन्छ भन्ने कुरा बुझ्न जरुरी छ। यो फर्मुला जस्तै मानौ म एउटा कस्टमर भएँ, मलाई लोन चाहियो, म ब्याङ्कमा गएर लोन मागे, तर म त्यो लोन चाहिँ किस्तामा तिर्न चाहन्छु। जस्तै मसँग यहाँ मैले मेन्सन गरिरहेछु 30,000 रुपियाँ, म ब्याङ्कमा गएर ब्याङ्करलाई भने मलाई 30,000 रुपियाँ ऋण दिनु, तर म त्यो पेमेन्ट चाहिँ मन्थली तिर्छु र 16 महिनाभित्रमा तिरिसक्छु, अर्थात् 16 महिनामा तिरिसक्छु। अनि अब ब्याङ्कको यहाँ रेट छ कति, 10% वार्षिक दरले। अब तपाईँ ब्याङ्करलाई अब मैले सोध्नु, तपाईँले सोध्नुहुन्छ ब्याङ्कको मान्छेलाई, लोन दिने मान्छेलाई, मैले 30,000 पैसा तपाईँको ब्याङ्कको 10% ब्याजको दरले 16 महिनासम्म लिँदाखेरि कति तिर्नुपर्छ, मन्थली EMI कति भर्नुपर्छ भनेर तपाईँले सोध्नुहुन्छ। त्यस्तो अवस्थामा सोधिसके पछाडि ब्याङ्कमा लोन दिने मान्छेले के गर्छ भनेदेखि यो PMT function apply गरेर, फर्मुला एप्लाई गरेर निकालेर अनि तपाईँलाई भनिदिन्छ तपाईँले मन्थली यति EMI भर्नुपर्छ भनेर। त्यो फर्मुला एप्लाई गरेर हेरौँ। त्यो फर्मुला एप्लाई गर्नको लागि सबभन्दा पहिले किबोर्डबाट इक्वल टु सिम्बल प्रेस गर्नु, त्यस पछाडि PMT भनेर लेख्नुहोस्। PM, मैले यहाँ PM लेख्न साथ PMT भनेर लेखेर आयो। तपाईँ यहाँ डबल क्लिक पनि गर्न सक्नुहुन्छ माउसको लेफ्ट साइड पछाडि, तर सर्टकटको लागि छिटो गर्नु छ भने किबोर्डबाट ट्याब बटन प्रेस गरिदिनु। अब किबोर्डबाट ट्याब बटन प्रेस गरिसके पछाडि यस्तो इन्टरफेस आयो। यहाँ के के छ, रेट। सबभन्दा पहिले यहाँ रेट मागिरहेछ। हाम्रो रेट कति छ, 10%। 10% रेट हालिसके पछाडि एउटा कुरो हामीहरूले छोड्नु हुँदैन, यो हाम्रो के इन्ट्रेस्ट रेट कस्तो हो, वार्षिक रेट हो। त्यही भनेर it must be divided by 12, किनभने वार्षिक रेट छ, मन्थली होइन। मन्थली भएको भएदेखि डिभाइड गर्नु पर्दैन थियो, मन्थली नभएको वार्षिक भएको कारणले 12 ले मैले यहाँ डिभाइड गरेँ। 12 ले डिभाइड गरिसके पछाडि एन पर भनिरहेछ। एन पर भनेको एन नम्बर अफ पिरियड, हामीहरूले कति समयको लागि लोन लिँदैछौँ त, 16 मन्थको लागि अभियसली छ। यहाँ मैले 16 मन्थमा क्लिक गरिदिएँ। यसरी क्लिक गरिसके पछाडि यहाँ कोमा सिम्बल छ, कोमा सिम्बल बिल्कुल नछोड्नु होला। फर्मुला एप्लाई गर्दा मैले कोमा दिएँ। अर्को भनेको हाम्रो के छ, PV। अब मैले फेरि PV भनेको प्रिन्सिपल भ्यालु, प्रिन्सिपल भ्यालु अर्थात् हाम्रो लोन अमाउन्ट। यति हालिसके पछाडि यहाँ तपाईँहरू स्क्वायर ब्राकेटमा देख्न सक्नुहुन्छ FB, यो अप्सनल हो। यसरी स्क्वायर ब्राकेटमा देख्नुभयो भने यो अप्सनल हुन्छ। FB भनेको फ्युचर भ्यालु। र यहाँ अर्को छ स्क्वायर ब्राकेटमै छ टाइप। अब ब्याङ्कमा लोन दिने विभिन्न टाइप हुन्छन्, तीमध्ये तपाईँले कुन टाइपको लोन, कुन क्याटेगोरीको लोन हो त्यो मेन्सन हुन्छ। अहिले मैले यी दुईटालाई छोडिदिएँ अप्सनल भएकोले दुईटैलाई। अब सकिसके पछाडि किबोर्डबाट क्लोज ब्राकेट हालेर इन्टर प्रेस गरिदिनु भयो भने तपाईँको एन्सर यसरी निस्केर आउँछ। तपाईँले मन्थली कति भर्नु पर्यो त, 2010 रुपियाँ 57 पैसा। तर यहाँ हाम्रो एन्सर माइनसमा, यो एन्सर माइनसमा आउनुको कारण हाम्रो फर्मुलामा के हुन्छ भन्नुहुन्छ भने यो जुन प्रिन्सिपल भ्यालु हुन्छ त्यो अलरेडी माइनसमा हुन्छ, किनकि पैसा दिएको हुन्छ। त्यही भनेर यो C3 को अगाडि तपाईँले माइनस सिम्बल हालिदिनु भयो भने माइनस माइनस प्लस हुन्छ। प्लस भइसके पछाडि हाम्रो अघि माइनस थियो, अहिले माइनस हटेर जान्छ। यहाँ हामी स्पष्ट हेर्न सक्छौँ। अब यो डिसिमल सिम्बल हटाउनु छ, यहाँबाट तपाईँहरूलाई थाहा होला, युज गर्नुभएको होला, इन्क्रिज गर्ने, डिक्रिज गर्ने, यहाँबाट डिसिमल सिम्बल घटाउन बढाउन सकिन्छ। यदि दुई अङ्कको भन्दा धेर डिसिमल सिम्बल आयो भने यहाँबाट डिसिमल सिम्बल घटाउन सकिन्छ, योबाट बढाउन सकिन्छ, अझै बढाउन सकिन्छ। मैले घटाएर हेरेँ, जतिवटा डिसिमल सिम्बल चाहिन्छ त्यतिवटा दिने, तर एटलिस्ट हामीहरूले दुईटा डिसिमल सिम्बल चाहिँ राख्नुपर्ने हुन्छ। अब नेक्स्ट भनेको टोटल पेड। टोटल पेड अर्थात् मैले 2010 रुपियाँ 57 पैसा प्रत्येक महिना तिर्दै गएँ भने म 16 महिनामा कति तिरिसक्छु भनेको, किनकि हाम्रो त यो ठ्याक्कै 3000 त तिरिँदैन, उसले त ब्याज जोड्दै हामीहरूलाई यति निकालिदिएको छ, यहाँ ब्याज पनि एड भएर आएको छ, इन्ट्रेस्ट पनि। त्यही भनेर हेरौँ हामी टोटल पेड कति गर्छौँ 16 मन्थमा। फर्मुला एप्लाई गरौँ, किबोर्डबाट इक्वल टु सिम्बल, यो EMI मा क्लिक गर्ने, किबोर्डबाट मल्टिप्लिकेसनको सिम्बल, त्यस पछाडि ड्युरेसनमा क्लिक गर्ने र इन्टर प्रेस गर्ने। हामीहरूले अब यहाँ हेर्नु, 30,000 लोन लिँदाखेरि कति तिर्नु पर्यो? 32,169 रुपियाँ तिर्नु पर्यो, किनकि यो धेर तिरिनुको कारण यो ब्याज जोडेर आयो। अब नेक्स्ट इन्ट्रेस्ट, अर्थात् हामीहरूले कति चाहिँ ब्याज तिरौँ त? यो 30,000मा हामीहरूले यहाँ ब्याज सहित जोडेर आइरहेछ यो, त्यही भनेर कति ब्याज जोड्यौँ तिर्यौँ भन्ने कुरा चाहिँ यसमा हामी थाहा पाउन सक्छौँ। फर्मुला एप्लाई गरौँ, equal to total paid minus अब यो माथिको लोन अमाउन्टमा क्लिक गरिदिने र इन्टर प्रेस गरिदिनु भयो भने तपाईले तिरेको इन्ट्रेस्ट अर्थात् ब्याज भनेको 2169 रुपियाँ 74 पैसा होइन यो। अब यसको डेसिमल सिम्बल हामी गरौँ, 0.7 पैसा हो। यहाँबाट हामी के गर्न सक्छौँ? डिक्रिज गर्न सक्छौँ। यसमा क्लिक गरे र एक स्टेप घटाइदिउँ, जे घट्यो ल यति छोडिदिने। अब हाम्रो नेक्स्ट फर्मुला छ आइपिएमटी। आइपिएमटी फर्मुला बुझ्नु अगाडि म तपाईहरुलाई थोरै एउटा कुरा एक्सप्लेन गरिदिन्छु। जस्तै यो डाटामा हामीले के गर्यौं भनेदेखि कोही मान्छेलाई 16 महिनाको लागि लोन दिएका छौँ। अब 16 महिनाको लागि लोन दिएका छौँ, हामीहरूलाई ब्याज पनि आइरहेको छ। यहाँ इएमआई बाट हामीहरूले हेरौँ, ब्याज सहित हाम्रो इएमआई उसले भरिरहेको छ। अब उसलाई 16 महिनासम्मको लागि लोन दिँदाखेरि तपाईलाई प्रत्येक महिना कति कति ब्याज आयो भन्ने कुरा जानकारी पाउनको लागि चाहिँ हामी आइपिएमटी फर्मुला एप्लाई गर्न सक्छौँ। जस्तै यहाँ मैले 10 महिनासम्मको लिएको छु। पहिलो महिना कति ब्याज आउँछ, दोस्रो महिना कति, तेस्रो कति, ती सबै हामी सरर निकालेर हेर्न सक्छौँ। त्यसको लागि फर्मुला एप्लाई गरौँ। मैले किबोर्डबाट इक्वल टु सिम्बल थिचेँ, आइपिएम। आइपिएम लेख्न साथ यहाँ आइसक्यो, त्यही भनेर मैले किबोर्डबाट ट्याब बटन प्रेस गरेँ। अब यहाँ सबभन्दा पहिले भनेको छ रेट। रेट भन्नाले हामीहरूले दिने यो रेट, इन्ट्रेस्ट रेट। इन्ट्रेस्ट रेटमा क्लिक गरेँ and interest rate must be divided by 12। हामीहरूलाई थाहा छ यो एनुअल रेट हो, त्यही भनेर 12 ले डिभाइड गर्नुपर्छ। त्यस पछाडि नेक्स्ट छ हाम्रो पर, अर्थात् पहिले कमा दिउँ। पर भन्नाले कुन महिनाको, प्रत्येक महिनाको भनेको हो। पहिलो महिनामा क्लिक गरिदिएँ मैले, किनकि म पहिलो महिनाको हेर्न चाहन्छु। त्यस पछाडि फेरि कमा प्रेस गर्ने। नेक्स्ट भनेको हाम्रो एन पर छ। N per means N number of period, अर्थात् हाम्रो समयावधि। हाम्रो समयावधिमा क्लिक गरिदिने, त्यस पछाडि कोमा। अब नेक्स्ट भनेको हाम्रो के छ? पीभी। पीभी भन्नाले प्रिन्सिपल भ्यालु। प्रिन्सिपल भ्यालु हाम्रो के छ? 30,000। त्यस पछाडि प्रिन्सिपल भ्यालु। प्रिन्सिपल भ्यालु कति छ? 30,000। तर पहिले नै माइनस लेखौँ, किनकि अघि मैले एक्सप्लेन गरिसकेको छु। माइनस प्रिन्सिपल भ्यालुमा मैले क्लिक गरेँ, ब्राकेट क्लोज गरेर किबोर्डबाट इन्टर। अब फर्स्ट महिनाको हाम्रो ब्याज कति निक्ल्यो? 250 रुपियाँ। अब अरू निकाल्नको लागि हामी यसलाई ड्र्याग गरेर गर्न सक्दैनौँ, किनभनेदेखि हाम्रो यहाँ फर्मुलामा के छ भनेदेखि यो G2 हाम्रो के छ? फिक्स छैन। तर अरूलाई हामी के गरिदिउँ भने अरू निकाल्नको लागि चाहिँ सबभन्दा पहिले यसलाई फिक्स गरिदिउँ। फिक्स गर्नको मतलब डलर सिम्बल हालिदिने। डलर सिम्बल हाल्नको लागि यो C र 2 को बीचमा क्लिक गरिदिनु र किबोर्डबाट F4 button press गरिदिनु भयो भने यसलाई के गरिदिन्छ भने फिक्स गरिदिन्छ। यो किन फिक्स भयो भन्नुहुन्छ भने रेट त हाम्रो फिक्स छ, त्यही भनेर यसलाई फिक्स गर्नुपर्छ अरू निकाल्नको लागि। त्यस पछाडि नेक्स्ट भनेको हाम्रो G2 fix हुँदैन, यसलाई पनि फिक्स गरिदिउँ, किनभने हाम्रो C4 के हो? C4 हाम्रो ड्युरेसन हो, त्यही भनेर यो ड्युरेसन पनि फिक्स छ। त्यही भनेर मैले फेरि यहाँ कर्सर राखेर किबोर्डबाट F4 button press गरिदिएँ। अब नेक्स्ट यो पनि हाम्रो के छ? लोन अमाउन्ट पनि फिक्स छ, त्यही भनेर मैले यहाँ बीचमा क्लिक गरेर F4 button press गरिदिएर फिक्स गरिदिएँ। अब तपाईले के गर्ने भनेदेखि इन्टर की प्रेस गरिदिने। इन्टर की प्रेस गरे पछाडि यसरी निस्केर आउँछ। अब अरू निकाल्नको लागि यहाँ दुईचोटि क्लिक गरिदिनु, अटोमेटिक हाम्रो विभिन्न महिनाहरूको निस्केर आयो। जस्तै पहिलो महिना हाम्रो 250 ब्याज आयो, दोस्रो महिना 235 रुपियाँ। अब यहाँ धेरै हाम्रो डेसिमल सिम्बल धेरै देखियो, त्यही भनेर डेसिमल सिम्बल घटाउँ। मैले सिकाइसकेको छु डेसिमल सिम्बल घटाउनलाई। यसले बढाउँछ भने यसले चाहिँ घटाउने काम गर्छ। घटाउँदै जाउँ, अझै घटाउँ, यतिमा छोडिदिउँ, किनकि डेसिमल पछाडि दुईटा चाहिँ राखिदिने। यसरी हामी आइपिएमटी क्यालकुलेसन गर्न सक्छौँ, विभिन्न महिनामा कति कति ब्याज आयो भन्ने कुरा। अब यहाँ हामीहरूले कन्क्लुजनमा के बुझ्नुपर्छ भनेदेखि यो पीएमटी जुन इएमआई भरेको छौँ, यहाँ यो प्रत्येक घट्दै गएको छ, किनभनेदेखि हामीहरूले यो इएमआई बाट यो केही आइपिएमटी के गरिदिउँ, एक्सट्र्याक्ट गर्दै गयौँ। जस्तै तपाईले 5 महिनामा कति आयो भनेर हेर्न चाहनुहुन्छ भने 5 सम्म यसरी सिलेक्ट गरिदिनु र 5 महिनामा कति इन्ट्रेस्ट आयो भन्ने कुरा यहाँ तपाई स्क्रिनमा देख्न सक्नुहुन्छ। सम भनेर लेखेको छ, 1102 रुपियाँ हाम्रो इन्ट्रेस्ट आइसकिरहेछ 5 महिनामा। त्यसै गरी हामी 8 महिनाको पनि यसरी ड्र्याग गरेर यहाँ सममा हेर्न सक्छौँ। अब हाम्रो नेक्स्ट छ पीपीएमटी। पीपीएमटी को लागि हामी पहिले यो आइपिएमटी मा फेरि जाउँ एकपटक। अघि यहाँ हामीहरूले केलाई एक्सट्र्याक्ट गरेका थियौँ त? ब्याजलाई, अर्थात् इन्ट्रेस्टलाई एक्सट्र्याक्ट गरेको थियौँ, प्रत्येक महिना कति कति इन्ट्रेस्ट छ भन्ने कुरा।
अब यो PPMT मा चाहिँ के गर्छौं भनेदेखि हामी सावालाई एक्सट्र्याक्ट गर्छौं, अर्थात् प्रत्येक महिना कति कति सावा आयो हाम्रो भन्ने कुरा PPMT formula apply गरेर बुझ्छौं। फर्मुला एप्लाई गरेर हेरौँ। किबोर्डबाट इक्वल टु सिम्बल PPMT त्यहाँ आइसक्यो। मैले ट्याब बटन प्रेस गरेँ। सबभन्दा पहिले यहाँ रेट भनिरहेछ, मैले इन्ट्रेस्ट रेटमा क्लिक गरेँ। क्लिक गरेर यसलाई फिक्स गरिदिउँ। किबोर्डबाट F4 button press गरिदिने, यसरी डलरको साइन आएर फिक्स हुन्छ। फेरि कमा, पर अर्थात् पहिलो महिनाको हामी हेर्दैछौँ, त्यही भनेर मैले यसमा क्लिक गरेँ। फेरि यसलाई चाहिँ हामी फिक्स गर्दैनौँ। त्यस पछाडि कमा, नेक्स्ट भनेको हाम्रो N per, N per means N number of period, 16 मन्थमा मैले क्लिक गरेँ। फेरि यसलाई यो फिक्स छ, त्यही भनेर यसलाई फिक्स गरिदिउँ डलर सिम्बलले। फेरि कमा, नेक्स्ट भनेको प्रिन्सिपल भ्यालुमा क्लिक गरेँ र किबोर्डबाट F4 button press गरेर फिक्स गरिदिएँ र ब्राकेट क्लोज गरेर किबोर्डबाट इन्टर की प्रेस गरिदिएँ। हाम्रो एन्सर यसरी निस्केर आउँछ। यो डलरमा, यहाँबाट डलर करेन्सी होइन, जेनरल फर्ममा राखिदिउँ। मैले डेसिमल सिम्बल घटाएर दुईटामा ल्याएर छोडिदिएँ। अब अरू निकाल्नको लागि ड्र्याग गर्दा पनि हुन्छ, यसरी क्लिक गरिदिँदा पनि निस्केर आउँछ। यसरी हामी PPMT निकाल्छौँ। यो चाहिँ प्रत्येक महिना हाम्रो कति सावा आयो भन्ने कुरा यसरी हामी थाहा पाउन सक्छौँ। अब आयो PV। PV मा चाहिँ हामी के गर्छौँ भनेदेखि यसमा चाहिँ हामी प्रिन्सिपल भ्यालु क्यालकुलेसन गर्छौँ। जस्तै इक्जाम्पलको लागि हेरौँ, मानौ तपाई कुनै ब्याङ्कमा जानुभयो र ब्याङ्कले 10% ब्याज दर लिन्छ र तपाई कति EMI भर्न सक्नुहुन्छ अर्थात् पेमेन्ट दिन सक्नुहुन्छ प्रत्येक महिना भनेदेखि मानौ 15,000 दिन सक्नुहुन्छ र कति महिनासम्म EMI भर्नुहुन्छ? 16 महिनासम्म। 33 महिनासम्म 15,000 EMI भर्दाखेरि 10% को ब्याज दरले तपाई कति प्रिन्सिपल अमाउन्ट लिन पाउनुहुन्छ भन्ने कुरा हामी PV formula use गरेर सिक्न सक्छौँ। यसको लागि फर्मुला एप्लाई गरौँ। सबभन्दा पहिले किबोर्डबाट इक्वल टु सिम्बल PV भनेर लेखेँ मैले, ट्याब बटन प्रेस गरेँ। सबभन्दा पहिले भनिरहेछ हाम्रो रेट, मैले रेटमा क्लिक गरेँ। अब यहाँ पनि रेट फेरि पर एनम है, एनुअल रेट छ, त्यही भनेर यो रेटलाई पनि हामी के गर्ने, 12 ले डिभाइड गर्ने, डिभाइड 12 कमा। नेक्स्ट छ हाम्रो N per, N per means number of period, number of period कति छ? 16 मन्थ, मैले 16 मा क्लिक गरेँ, कमा। नेक्स्ट हाम्रो के छ? PMT, कति हामी पेमेन्ट गर्न सक्छौँ? 15,000। तर त्योभन्दा अगाडि PMT जहिले पनि के हुन्छ? माइनसमा हुन्छ, त्यही भनेर माइनस माइनस प्लस बनाउनको लागि माइनस, त्यस पछाडि PMT मा क्लिक र क्लोज ब्राकेट प्रेस गरेर हाम्रो निस्केर यसरी आउँछ। यो डलरमा आइरहेछ किनभने करेन्सीमा कन्भर्ट गरिरहेको छ यसले, नम्बरमा लगेँ। यदि तपाईले 15,000 16 महिनासम्म EMI भर्नुभयो भने कति पाउन सक्नुहुन्छ त लोन? 2,23,817 रुपियाँसम्म लोन पाउनुहुन्छ। यसरी हामी PV calculation गर्छौं। अब नेक्स्ट भनेको हाम्रो FV छ। FV अर्थात् फ्युचर भ्यालु, मतलब यदि तपाई पैसा सेभिङ गर्दै हुनुहुन्छ प्रत्येक महिना 10,000 को दरले भनेदेखि 10,000 रुपियाँ तपाई प्रत्येक महिना राख्नुहुन्छ, सेभ गर्नुहुन्छ, तपाईको EMI 10,000 भर्नुहुन्छ भने 7% ब्याज दर पाउनु हुँदैछ। अनि तपाई 24 महिना कति हुन्छ तपाईको सेभिङ भन्ने कुरा निकाल्नको लागि हामी यो फर्मुला युज गर्छौं FV को। जस्तै अब ब्याङ्कमा धेरै मान्छे पैसा राख्न आउँछन्, उनीहरूले ब्याजहरू सोध्छन् हैन, मैले 10,000 प्रत्येक महिना राख्दा 7% को दरले 2 वर्षमा कति हुन्छ, 3 वर्षमा कति हुन्छ हैन। हो, त्यस्तो कुराहरू पत्ता लगाउनको लागि हामी FV formula use गर्छौं। एप्लाई गरेर हेरौँ, किबोर्डबाट इक्वल टु सिम्बल FV, FV मा मैले फेरि ट्याब बटन प्रेस गरेँ। सबभन्दा पहिले छ रेट, हाम्रो रेट कति छ? 7% and rate must be divided by 12, किनभने एनुअल हो, यसमा पनि 12 ले डिभाइड गर्ने। नेक्स्ट छ हाम्रो N per, N per means number of period, number of period भनेको हाम्रो कति छ? 2 वर्ष छ, मैले 2 वर्षमा क्लिक गरेँ। फेरि कमा, अब हाम्रो छ PMT, अर्थात् हामी कति EMI तिर्छौं। EMI जहिले पनि माइनसमा हुन्छ PMT, त्यही भनेर माइनस माइनस प्लस गर्नको लागि माइनस, यस पछाडि यसमा क्लिक, सिफ्टसँग ब्राकेट क्लोज गरिदिने र इन्टर की प्रेस गरिदिने। यसरी हामीले 7% को दरले 10,000, 7% ब्याज दरको दरले 10,000 जम्मा गर्दा 2 वर्षमा हाम्रो पैसा कति हुने रहेछ त? 2,56,810 रुपियाँ 32 पैसा हामी पाउने रहेछौँ। आजको क्लासमा यति नै। अब नेक्स्ट क्लासमा हामी इलेक्ट्रिसिटी बिल क्यालकुलेसन गर्न सिक्छौँ। Thank you.